वामपन्थीहरू एक हौ, राष्ट्रघाती दलालहरू मुर्दाबाद।
आजको गिरफ्तारीले एउटा अर्को उचाइमा अगाडि बढेको छ। नेपालका जनताहरूले, नेपालका युवाहरूले, नेपालका मजदुरहरूले, विद्यार्थीहरूले, किसानहरूले एउटा ऐतिहासिक विद्रोहको नेतृत्व गर्नुपर्ने समय नजिक भएको छ। यहाँका दलालहरूलाई, साम्राज्यवादी कठपुतली जत्थाहरूलाई देश निकाला गर्नुपर्ने परिस्थितिको निर्माण भएको छ। यो कठपुतली जत्थाको दलालको प्रतिनिधित्व गर्ने यो राज्य सत्ता व्यवस्थालाई ध्वंस गर्नुपर्ने अर्को ऐतिहासिक आवश्यकता हामीले देखेका छौँ। त्यो अर्को ऐतिहासिक आवश्यकता बनेर गएको छ र यो अभियानमा राष्ट्रघाती एमसीसी सम्झौता खारेजी सँगसँगै नेपालबाट साम्राज्यवादी कठपुतली जत्थाहरूलाई लखेट्ने र एउटा नयाँ व्यवस्था, एउटा नयाँ राज्य, एउटा नयाँ समाजको निर्माण गर्ने अभियानमा जुट्नका लागि हामी सम्पूर्ण नेपाली जनता र नेपाली राष्ट्रलाई अनुरोध गर्न चाहन्छौँ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर।
यो दलाल सरकारले उसका भाडाका टट्टुहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीलाई चाहिँ धरपकड गरेको छ। यो एकदमै निन्दनीय छ, यो एकदम भण्डाफोर योग्य छ। यसको हामी घोर निन्दा गर्छौँ, घोर भण्डाफोर गर्छौँ। र हाम्रो आजको यो सांकेतिक आन्दोलनलाई, सांकेतिक कार्यक्रमलाई यसले चाहिँ ठुलो र ठुलो चाहिँ रूप देखाएर भलै हामी चाहिँ ठुलै चाहिँ बम बारुद गर्दैछौँ कि, भलै हामी ठुलै चाहिँ सशस्त्र क्रान्ति गर्दैछौँ कि भन्ने खालको हामीलाई चाहिँ ठुलो अपराधीको संज्ञा दिएर, ठुलै चाहिँ एउटा चाहिँ देशद्रोहको जस्तो संज्ञा दिएर चाहिँ हामी माथि चाहिँ जुन खालको चाहिँ धरपकड गरेको छ, जुन खालको चाहिँ दुर्व्यवहार गरेको छ, यो एकदम निन्दनीय छ। यो हाम्रो सांकेतिक कार्यक्रमलाई चाहिँ यसले यो खालको चाहिँ हस्तक्षेप गरेको छ। यसले चाहिँ हामीलाई चाहिँ उत्तेजित बनाएको छ, हामीलाई चाहिँ पिच्याएको छ।
एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, एमसीसी चाहिँदैन, दलाल सरकार मुर्दाबाद, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन।
मुर्दाबाद मुर्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। सम्पूर्ण वामपन्थीहरू एक हौँ, एक हौँ, एक हौँ। राष्ट्रघाती दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दिउँसो तपाईँहरू पक्राउ पर्नु भएको थियो एमसीसी विरोध गर्दाखेरि, अहिले भर्खर छुट्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ देशभक्त क्रान्तिकारी नेपालका असल सपुतहरूले साम्राज्यवादी कठपुतली दलाल जत्थाहरूको विरुद्धमा गरेको एउटा ऐतिहासिक आन्दोलन हो आजको सङ्घर्ष भने।
हजुर।
र त्यो सङ्घर्षको प्रक्रियामा साम्राज्यवादी कठपुतली दलालका जत्थाहरूले हामीलाई गिरफ्तार गरेका छन्। यो गिरफ्तारी विशुद्ध कुनै एउटा व्यक्तिको गिरफ्तारी होइन वा समूहको गिरफ्तारी होइन कि दलालहरूले नेपालका स्वाभिमानी नेपाली जनताहरूको विरुद्धमा, नेपाली जनता र राष्ट्रको विरुद्धमा जुन सम्झौता गर्दैछन् कि त्यो सिङ्गो नेपाली जनता र राष्ट्रको विरुद्धको एउटा यो चुनौती हो, एउटा च्यालेन्ज हो। यसलाई हामीले सिङ्गो नेपाली जनता र राष्ट्रप्रतिको गद्दार शासकहरूको चुनौतीको रूपमा हामीले बुझेका छौँ। र यो आन्दोलन आजको गिरफ्तारीले एउटा अर्को उचाइमा अगाडि बढेको छ। नेपालका जनताहरूले, नेपालका युवाहरूले, नेपालका मजदुरहरूले, विद्यार्थीहरूले, किसानहरूले एउटा ऐतिहासिक विद्रोहको नेतृत्व गर्नुपर्ने समय नजिक भएको छ। यहाँका दलालहरूलाई, साम्राज्यवादी कठपुतली जत्थाहरूलाई देश निकाला गर्नुपर्ने परिस्थितिको निर्माण भएको छ। यो कठपुतली जत्थाको दलालको प्रतिनिधित्व गर्ने यो राज्य सत्ता व्यवस्थालाई ध्वंस गर्नुपर्ने अर्को ऐतिहासिक आवश्यकता हामीले देखेका छौँ। त्यो अर्को ऐतिहासिक आवश्यकता बनेर गएको छ र यो अभियानमा राष्ट्रघाती एमसीसी सम्झौता खारेजी सँगसँगै नेपालबाट साम्राज्यवादी कठपुतली जत्थाहरूलाई लखेट्ने र एउटा नयाँ व्यवस्था, एउटा नयाँ राज्य, एउटा नयाँ समाजको निर्माण गर्ने अभियानमा जुट्नका लागि हामी सम्पूर्ण नेपाली जनता र नेपाली राष्ट्रलाई अनुरोध गर्न चाहन्छौँ।
जस्तो आज तपाईँहरूले एमसीसीको उपाध्यक्षको विरुद्धमा आन्दोलन गर्दाखेरि तपाईँहरूको आन्दोलन सफल हुन दिइएन, अबको तपाईँहरूको आन्दोलन कस्तो र कस्तो कुन स्वरूपको हुने?
हजुर, स्वाभाविक रूपमा हाम्रो आन्दोलन एक प्रकारले सफल भएको छ।
हजुर
यसलाई हामीले एउटा सफलताकै रूपमा लिनुपर्छ।
हजुर।
हामी उपाध्यक्ष फतिमाको चाहिँ कालो झन्डा प्रदर्शन गर्ने प्रक्रियामा समातिएका हौँ। त्यो एउटा साङ्केतिक विरोध प्रदर्शन थियो र हाम्रा बहादुर साथीहरूले, क्रान्तिकारी देशभक्त योद्धाहरूले कालो झन्डा पनि देखाउनु भएको छ। त्यो कार्यक्रम हाम्रो सफल भएको छ। परन्तु यो एउटा सुरुवात हो। यतिले मात्रै दलाल राष्ट्रघातीहरूलाई पराजित गर्न यो मात्रै पर्याप्त छैन। त्यसका लागि हामीले एउटा सशक्त आन्दोलनको, एउटा प्रतिरोधी सङ्घर्षको उठान गर्न जरुरी छ र आगामी कार्यक्रमहरू त्यसकै ओरिएन्टेसनमा, त्यसकै मार्गदर्शनमा अगाडि बढ्छन् र स्वाभिमानी नेपाली जनताहरूले आफ्नो राष्ट्रको मुक्तिका निम्ति, नेपाल राष्ट्रको सार्वभौम सत्ता संरक्षण गर्नका निम्ति अर्को ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्ष अगाडि बढाउनु पर्नेछ र आगामी सङ्घर्ष त्यही अनुसार अगाडि बढ्छ।
जस्तो आज एमसीसी विरुद्ध आन्दोलन गर्दा तपाईँहरूलाई धरपकड गरियो, प्रहरी दमन भयो अथवा गिरफ्तार पनि हुनुभयो, के भन्न चाहनुहुन्छ?
यो दलाल सरकारले जुन हामीमाथि यो खालको रवैया गरेको छ, हामी देशभक्तिपूर्ण भावनामा ओतप्रोत भएर हामी विचारभन्दा माथि उठेर, हाम्रो निजी स्वार्थभन्दा माथि उठेर नेपाली माटोको अस्मिताको रक्षार्थका खातिर हाम्रो मुलुकलाई चाहिँ अमेरिकाको उपनिवेश हुनबाट चाहिँ बचाउनको खातिर हामी चाहिँ टाउकोमा कफन बाँधेर चाहिँ हामी चाहिँ जब सडकमा चाहिँ हामी उत्रेका थियौँ, आज यो दलाल सरकारले उसका भाडाका टट्टुहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीलाई चाहिँ धरपकड गरेको छ। यो एकदमै निन्दनीय छ, यो एकदम भण्डाफोर योग्य छ। यसको हामी घोर निन्दा गर्छौँ, घोर भण्डाफोर गर्छौँ र हाम्रो आजको यो साङ्केतिक आन्दोलनलाई, साङ्केतिक कार्यक्रमलाई यसले चाहिँ ठुलो र ठुलो चाहिँ रूप देखाएर भलै हामी चाहिँ ठुलै चाहिँ बम बारुद गर्दैछौँ कि, भलै हामी ठुलै चाहिँ सशस्त्र क्रान्ति गर्दैछौँ कि भन्ने खालको हामीलाई चाहिँ ठुलो अपराधीको संज्ञा दिएर, ठुलै चाहिँ एउटा चाहिँ देशद्रोहको जस्तो संज्ञा दिएर चाहिँ हामी माथि चाहिँ जुन खालको चाहिँ धरपकड गरेको छ, जुन खालको चाहिँ दुर्व्यवहार गरेको छ, यो एकदम निन्दनीय छ। यो हाम्रो साङ्केतिक कार्यक्रमलाई चाहिँ यसले यो खालको चाहिँ हस्तक्षेप गरेको छ। यसले चाहिँ हामीलाई चाहिँ उत्तेजित बनाएको छ, हामीलाई चाहिँ पिच्याएको छ। र अब हामी कुनै पनि हालतमा चाहिँ हामी यस्तो यो एमसीसी भन्ने त चाहिँ एउटा विषय भयो। जस्तो सुकै देशभक्तिपूर्ण आन्दोलन पनि, जस्तो सुकै देशभक्तिपूर्ण चाहिँ एजेन्डामा मुद्दामा पनि हामी केन्द्रित भएर चाहिँ हामी चाहिँ सदैव लड्छौँ र एमसीसी हामीले कुनै पनि हालतमा हामीले पारित गर्न दिँदैनौँ, कुनै पनि हालतमा चाहिँ एमसीसीलाई चाहिँ संस्थागत गर्न दिँदैनौँ। त्यति मात्रै नभएर चाहिँ हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा जति बेला चाहिँ एमसीसी एग्रिमेन्ट गरिएको थियो, त्यो एग्रिमेन्टलाई पनि चाहिँ हामी चाहिँ खारेजी गर्नेवाला छौँ। त्यो एग्रिमेन्ट पनि चाहिँ फिर्ता गर्नुपर्छ नेताहरूले चाहिँ भन्नेवालामा छौँ। र त्यति मात्रै नभएर चाहिँ एमसीसीको के अरे चाहिँ एमसीसीको नाममा कति कति चाहिँ दलाल नेताहरूले पैसा खाए, ती दलाल नेताहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लिस्टिङ गरेर चाहिँ हामीले चाहिँ भोलिबाटै हामीले कारवाही हामीले सुरुवात गर्छौँ। त्यति मात्रै नभएर एमसीसीमा चाहिँ हस्ताक्षर गर्ने जुन सांसदहरू छन्, ती सांसदहरू पनि हामीले चाहिँ सांसदहरू पनि हामी देशभक्त नेपाली जनताबाट चाहिँ ती दलाल एमसीसीका पक्षमा चाहिँ हस्ताक्षर गर्ने त्यस्ता चाहिँ सांसदहरूको पनि हात काटिनेवाला छ। हामी दलाललाई पनि छोड्दैनौँ, दलालका मोतीहरूलाई पनि छोड्दैनौँ। अब हामी चाहिँ 1 2 3 ऱ्याङ्किङ गरेर चाहिँ हामी चाहिँ अब यस्ता दलालहरूलाई चाहिँ हामी चाहिँ सिद्ध्याउनेवाला छौँ। कुनै पनि हालतमा एमसीसी पारित गर्न दिँदैनौँ।
जस्तो आज एमसीसीका उपाध्यक्ष नेपाल आउनुभयो होइन, आज केपी ओलीसँग भेटघाट भयो, भोलि शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट हुने कार्यक्रम छ।
भोलि के तपाईँहरू फेरि विरोध गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
हो, हामी हाम्रो चाहिँ योभन्दा अझै बढी चाहिँ कडाभन्दा कडा सङ्घर्षको कार्यक्रम तय हुँदैछ।
हजुर।
अझै योभन्दा बढी कडाभन्दा कडा सङ्घर्षको कार्यक्रम चाहिँ ल्याउनका लागि अहिले चाहिँ वरिष्ठ नेताहरू मिटिङ बसिरहनु भएको छ। वरिष्ठ नेताहरू चाहिँ हामी यहाँभित्र परिसकेपछि, हामी गिरफ्तारी भइसकेपछि नेताहरू चाहिँ यही विषयमा घनीभूत छलफल गर्दै हुनुहुन्छ, यही विषयमा केन्द्रित रहँदै हुनुहुन्छ। अहिले चाहिँ वरिष्ठ नेताहरू बिच मिटिङ चलिरहेको छ। अब हामी योभन्दा बढी सशक्त खालको, हामी नेपाल बन्दसम्मको योभन्दा अझ सशक्त, अझ सशक्त खालको, जबकि कुनै पनि हालतमा एमसिसी खारेज हुने खालको हामीले चाहिँ एउटा आन्दोलनको कार्यक्रमहरू तय गर्छौँ। हामी छोड्नेवाला छैनौँ, अब हामी छोड्नेवाला छैनौँ। जसरी भए पनि हामीले चाहिँ एमसिसी खारेज गरेरै छाड्छौँ।